स्वार्थमा धक्का पुग्छ भन्नाले मान्छेहरूले सत्य सुन्न मन पराउँदैन क्या। मान्छेहरूलाई प्रायःजसो कस्तो आफ्नो फाइदा हुने कुराहरू मात्र सुन्न मनपर्छ क्या। र त्यस्तो बेलामा चाहिँ यदि कुनै सत्य बोल्ने व्यक्तिले यदि सत्य बोलेर उसको फाइदा वा लाभहरू चाहिँ मा नोक्सान हुन्छ अथवा उसले फाइदा वा लाभ पाउँदैन भने त्यस्तो बेलामा पनि त्यस्तो व्यक्तिहरूले त्यो सत्य बोल्ने व्यक्तिलाई चाहिँ नराम्रो मान्छ भन्नाले मन पराउँदैन क्या। उदाहरणको लागि यदि तपाईँ अब दसैँ हुन त अब सकिन लागिसक्यो ल, तिहारकै लागि तपाईँ एउटा सुन पसलमा जानुभयो र तपाईँले सामान किन्न जानुभयो होइन, सुन कुनै एउटा डल्ला अथवा केही किन्न जानुभयो, सिक्का भए पनि, अनि त्यहाँनिर प्राय मान्छेहरूले किनिरहेछ, त्यो पसलेलाई फाइदा भइरहेछ, तर तपाईँ किन्न जानुभयो, अब तपाईँलाई चाहिँ के थाहा भयो, त्यो सिक्का चाहिँ नक्कली हो भन्ने कुरा थाहा भयो। अब तपाईँले त त्यहाँ भन्नुहुन्छ यो त नक्कली हो। अब त्यहाँ अरू पनि कस्टमरहरू छ भने अरू कस्टमरले के बुझ्छ, ए यहाँ त नक्कली पाउँदो रहेछ, अब त उसको त पसल नचल्ने भयो, अब उसलाई त उसको त लाभ नहुने भयो, अब उसलाई फाइदा नहुने भयो, अब उसको स्वार्थ त पुरा नहुने भयो, किनभने उसको स्वार्थ के थियो, पैसा कमाउने, फाइदा आफ्नो हेर्ने होइन, अरूलाई घाटा भयो नि जे भयो नि उसलाई फरक परेन, किनभने उसले त नक्कली सुन बेचिरहेको थियो। अब त्यस्तो बेलामा त्यो मान्छेले चाहिँ अब तपाईँलाई मन पराउँदैन क्या, त्यो पक्कै मन पराउँदैन, किनभने तपाईँले सत्य बोल्नुभयो नक्कली छ भनेर, अरूले त चुप लाएर किनेर आएको थियो, मतलब थिएन।